इलाम सदरमुकाम नजिकैको चोक हो धोबीधारा। हार्डवेयर पसल, ग्यारेज, किराना र केही होटल रहेको यो क्षेत्रमा हरेक दिन गजबको भिड हुने गरेको छ। स्थानीय युवाहरूले विभिन्न देशका झण्डा, ब्यानर र झिलिमिली बत्ती जडान गरेपछि साँझ नपर्दै टिकटक र रिल बनाउनेहरूको उपस्थितिले धोबीधारा क्षेत्रको नै रौनक छुट्टै बनाइदिन्छ।
उमङ्ग ल्याओस् हैन दर्शकहरू, हामी फुटबल प्रेमी क्रेज हुन र यो बनाउने क्रममा हामीले यी स्थानीय युवा टोली सबै जुटेर लगायत यहाँका हाम्रो समाजका सबै अग्रजहरू लागेर हामीले यति निर्माण गरेर एउटा चिनाउने माध्यम, इलामलाई पनि चिनाउने माध्यम या मनोरञ्जनको एउटा माध्यमको रूपमा।
आन्तरिक पर्यटनलाई पनि टेवा दियोस् भन्ने हाम्रो साथीहरूको इच्छा पनि भयो। फेरि अहिले टिकटक रिल्सहरूको जमाना छ, अनि त्यसलाई पनि प्रोत्साहन हुन्छ र यो 4 वर्षमा आउने वर्ल्ड कप अब विश्वको सबैभन्दा लोकप्रिय खेल फुटबल भएकोले गर्दाखेरि हामीलाई पनि त्यो माहौलले तान्यो।
सवारी साधन आवागमनमा अवरोध नपुग्ने गरी मेची राजमार्गलाई ढाकेर गरिएको सजावटले फुटबल पारखीलाई केही फरक गर्यो भने धेरैको ध्यान तान्न सकिने रहेछ भन्ने सन्देश दिएको छ। भिडभाड बाक्लिएसँगै यहाँका चटपटे पसलदेखि होटलहरूको कारोबार समेत उल्लेख्य सुधार भएको छ।
निकै राम्रो भइरहेको छ। एक दुई दिन भयो अलिक कम भइरहेको छ, नत्र त साह्रै राम्रो भइराखेको थियो। यतिले गर्दा पनि धेरै राम्रो भइरहेको छ अहिले चाहिँ। हिजो आज चाहिँ अब घाम लागेको 2-3 दिन भयो, न त पानी आएकै र पनि राम्रै भइरहेको छ भनौँ नै ठिक हो।
इलाम चोक बजारमा भेला भएर मध्यरातमा फुटबल हेर्ने, आफूले समर्थन गरेको देशको झन्डा गाडी र मोटरसाइकलदेखि घरमा लगाउने र मनपर्ने खेलाडीका ठूला पोस्टर घर घरमा टाँस्ने क्रम पनि उत्तिकै छ। 1986मा मेरेडोनाको अर्जेन्टिनाले उपाधि उचाल्दा अर्कैको घरमा गएर फुटबल हेरेका इलाम बजारका राजेश चिप्पालु अहिले पनि त्यही टिमको समर्थनमा हुनुहुन्छ। उहाँले अर्जेन्टिनाको झन्डा फहराएर लियोनल मेसीको ठूलो फोटो सजाउनु भएको छ।
हाम्रोमा त टिभी थिएन त्यति बेला बजारमा त्यस्तो होइन, रङ्गिन टिभी भनेको कुमार दाईहरूकोमा थियो, बैरी कुमार दाई। उहाँ गएर हामी भिजेर हेर्थ्यौँ यो वर्ल्ड कप। त्यति बेला माराडोनाको थियो 86कोमा, 1986कोमा वर्ल्ड कप हेर्दाखेरि चाहिँ अब त्यो राम्ररी पनि हेर्नु पाएको त होइन। त्यहाँदेखि त्यो माराडोनाको गेम हेर्दा मलाई त्यहाँदेखि माया लागेको, मनमा पसेको भनौँ न। त्यहाँदेखि मैले अरूसँग कोहीसँग लागिनँ। विदेशी रोजगारको लागि डेनमार्क जाँदाखेरि त्यो मेस्सीको नाम त्यहाँदेखि चलेको, त्यहाँदेखि त्यो मेस्सीले गर्दा अझ पनि मेरो त्यति माया लाग्छ।
फुटबलको एकदम क्रेजी प्लेस हो क्या यो भनेको। तपाईँको उहिले नै तपाईँको राणा कालमै तपाईँको इलामको ठुलो टुँडिखेलमा चाहिँ पेट्रोल म्याक्स बालेर चाहिँ फुटबल खेलिन्थ्यो अरे हामीले सुन्दाखेरि। त्यो अवस्थादेखि अहिलेसम्म आइपुग्दा त्यो क्रेज घटेको छैन, दिन प्रतिदिन झन् बढ्दो छ। हामी सबै युवा बच्चा वृद्धहरू सबै चाहिँ फुटबल र विश्वकप भनेपछि चाहिँ मरिहत्तै गर्ने चाहिँ यो इलामको चाहिँ एउटा कल्चरै भइसक्यो क्या।
स्थानीय फुटबललाई पनि उत्तिकै माया गर्ने इलामीहरू हरेक वर्ल्ड कप र ठूला फुटबल प्रतियोगिता यसै गरी उत्सवमय बनाउने गर्छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।